बहादुर तामाङको छोरा गणेश तामाङ पनि हराएको कटारियाले बताए।
भाइ।
जिल्लाधिकारी उमादेवी चेम्जोङका अनुसार पहिरोमा परी 4 जना बेपत्ता भएका छन् भने एकजनाको शव फेला भइसकेको छ। तर कहाँ कहाँ को को पहिरोमा परे भन्ने विस्तृत विवरण आइ नसकेको चेम्जोङले
भाइ, यहाँ
हजुर, के हेरेको?
बताउनुभएको छ।
यहाँ हेर्न बिजोग पनि के भन्छस् र हेर त।
ठाउँमा बाढी तथा पहिरोका कारण उद्धारका लागि सुरक्षाकर्मी पनि घटनास्थलमा पुग्न कठिन भएको रजिया चेम्जोङको भनाइ रहेको।
ए, यो पालिको घटना त के गरेन र यो पालिको घटनाले त।
उम्, उम्,
सुन्न, यो त अहिले म ताप्लेजुङको म हेर्दैछु होइन, यहाँ काठमाडौँतिर पनि पुरा जलमय भएछ।
उम्,
ती माग्न बसेका भिखारीहरू त बाटा बाटैमा, खोइ तैँले त मलाई त खबरै सुनाउँदिन थिइस् यस्तो यस्तो भएको छ रहेछ भनेर। अनि त जतिखेरै हान हान भन त्यस्तै मात्रै हुन्छ, तिमीहरूको मोबाइलमा न्युजहरू केही आउँदैन। अहिले यो के अरे यो बाढीले कत्रो कत्रो घटना गरेछ ताप्लेजुङतिर, पहाडतिर, गाउँतिर त ए पहिरो गएर गाई जाँदै गरेको गाडी नै काहीँ बसै घटना, ए दुर्घटना मात्रै दुर्घटना मात्रै। उता इन्डियातिर पनि थुप्रो क्षति भएछ।
उम्,
काठमाडौँ त अब पुरा बाटो जलमय, मान्छेका घर डुबाउ, दोकान सबै, ती माग्न बसेका ती हुन्छ नि दुखी ती भिखारीहरू बिचरा तिनीहरूको कस्तो हालत भएछ।
उम्,
अनि त्यो त्यस्तो छ मान्छेको, म त साह्रै बिजोग लाग्यो। उता भान्सातिर गएर भात पकाउन नि मन लागेन, के गर्नु आज हो।
उम्।
म एकदम यो टाउको दुखेर डिप्रेसन जस्तो भएँ। के गर्नु त्यो मान्छेको त्यस्तो हालत देखेर, गरिब दुखीको त्यस्तो हालत देखेर, गाई बस्तु बगेको क्या हो, कुकुरहरू बगेको क्या हो, एकदम बिजोग लाग्यो। तैँले हेरेको छैनस्? थाहा छैन तँलाई?
होइन, म पनि हेर्दैछु। अब त्यस्तै त हो नि, अब पानीको बेला छ, अब सबैलाई त्यस्तै हो। अब हामीले दुःख मान्नु भएन कि दिदी। अब
तैँले मजाले नहेरेर त्यस्तै त हो नि भन्दैछस्, तैँले अलिक इजी तरिकाले सम्झिस् के मजाले। त्यो न्युज आउँदैन तेरोमा?
आउँछ, म पनि हेर्दैछु।
म त टाउको दुखो पुरा बेहोसै भएँ म त एकदम। अब तँ आज भान्साहरू तँ बना, मलाई एकदम साह्रै टेन्सन भयो। अब के गर्नु यो हामीले अब यसो गरेर केही सहयोगहरू गर्न पनि सकिँदैन होला।
होइन कि यस्तो हो दिदी, अब त टेन्सन लिनु भएन कि बेसी। अब संसार यस्तै छ, बेला मौका हुरी आउँछ, बेला मौका पहिरो आउँछ, बेला मौका पानी बढेर आउँछ। अब यो संसारको नियमै यस्तै छ। अब कोही कोही एक दुईजना मर्लान् पनि, यस्तै हो। अब बेसी
एक दुईजना भन्छ तेरो साँडे कति मरे मरे नि।
यो कुरामा यस्तो टेन्सन लिनु भएन क्या तैँले। अब जे हो त्यसमै बस्नु पर्यो।
अनि टेन्सन अब हुनेलाई चाहिँ भइगयो, नहुनेलाई त हुने हो नि त टेन्सन त। अब हुने त मर्ने मरो, बगाउने बगो, त्यसको फ्यामिलीलाई कस्तो भइरहेछ होला भन् त आफै। तँ एकछिन भात ढिलो भयो भने दिदी कि दिदी चिच्याएर मर्छस्। तिनीहरूको घरमा अहिले भएर पनि चुलो त्यो कसैको फ्यामिली बगायो होला, कसैको के भयो होला, त्यो बाँचेको फ्यामिली चाहिँ कस्तो भएको छ? मर्ने त मऱ्यो नि त, बगाउने त बगायो लगो।
उम्,
अब कसैको घर डुबाइरहेछ, बच्चा साना साना होला, कस्तो होला तिनीहरूका घरमा? साह्रै टेन्सन भयो भाइ, के गर्नु। एकदम यो टाउको दुखे जस्तो भयो, एकदम यो पुरा दिमागै मेरो त के भयो भयो, त्यो दुनियाँको घरमा कस्तो होला। के गर्नु गर्नु भाइ, मेरो एकदम टाउको तातो, यो पुरा डिप्रेसन जस्तै भयो, यो पुरा टाउको दुखो पनि। म भातसात पनि खान मन छैन, म खान्न पनि।
उम्।
अब आज भान्सामा आफै पस, आफै गर। एकदम धेरै विरक्ति भयो, मन विरक्ति हो यो हेरेर। भयो यस्तो भएको भइरहेछ, अहिलेसम्म भइरहेछ। अब कहाँ कहाँ के के हुने हो, अब यो बाढीले के के गर्ने हो, एकदम पिर भयो, साह्रै पिर भयो।
होइन, यस्तो हो दिदी, अब उनीहरूको जे जे भइरहेछ त्यो हामीलाई पनि दुःख त मान्नुपर्छ होइन। तर हामीहरूले दुःख मानेर अब भातै खाइएन भने, हामीले सुत्दै सुत्दैन भने त त्यो त हामीहरूलाई नै समस्या हुन्छ नि त। अब हामीहरूले यहाँ भातै नखाएर त्यहाँ पहिरो नजाने, बाढी पहिरो नआउने त्यस्तो हुनेवाला छैन।
हेर त, हामीहरूका पनि अब गाउँघरमा बुढा भएका हजुरबाउ हजुरआमा हुनुहुन्छ, कति आफन्त गाउँघरमै छन्, कति हामीहरूका आफन्त नभएर हाम्रा सारा आदि नेपालीहरू विदेशमा छन्। विदेशमा पनि यस्तो बाढीहरू के के देखाइरहेको छ होइन।
उम्,
साह्रो विरक्ति भयो मलाई त यो मन यसो सम्झेर, यो संसार केही होइन रहेछ जस्तो लाग्यो। यो सुख र दुःख मान्छेलाई कतिखेर दुःख आइलाग्छ, मान्छेका घरमा कतिखेर घटना हुन्छ, मान्छेको दशा भन्ने कुरा कतिखेर आइलाग्छ भन्ने कुराले एकदम भावुक म एकदम एकदम धेरै टेन्सनमा भएँ।
उम्।
मलाई आज भान्सामा गएर केही पकाउन पनि मन छैन, खाना पनि मन छैन, त्यतिकै विरक्ति कहाँ जानु कि के गर्नु जस्तो भएछ, टाउको एकदम तातिरहेछ। अब भन् के गर्नु, अब कसैलाई उद्धार गर्न पनि के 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 गर्नु कि के कहाँ गएर यसो गाउँपाखामा गएर के केही सहयोग गर्न त अब के गर्नु लु भन् त।
हुन्छ, अब ती गरिब दुखीलाई यसो अलिअलि पैसाहरू सरसामानहरू दिन सकिन्छ हामीहरूले। अनि अर्को कुरो, अब रेस्ट गर्न त म खानासाना बनाउँछु। अब त दुःखी पनि भइरहेछस्, दुःख त सबैलाई हुन्छ यो यो समयमा। अब तँलाई मलाई होइन, दुनियाँलाई पनि दुःखी भइरहेको छन्, दुनियाँ दुःखी छन्। अब त रेस्ट गर्दै गर्न त।
अब पैसाहरू अब अलिअलि यसो सहयोगले पनि हुने खालको क्षति पनि छैन। यो त धेरै धेरै नै ठुलो मान्छेको अब गएको कुरा फिर्ता ल्याउन नसक्ने खालको क्षति छ होइन। अब यो हामीले गएर के गर्नु, अब जाँदा हामी नै त्यो ठाउँमा भुङ्ग्रामा कहाँ पहिरोमा खोलामा हामी नै पसिन्छ भन्ने टेन्सन भयो। यो मोबाइलमा हेरेर धेरै टेन्सन लाग्यो मलाई चाहिँ। तैँले पनि हेर, तैँले हेरेकै रहेनछस्। तैँले एउटा एउटा मात्रै न्युज हेरेर अहिले के भइरहेछ, अहिले फिलहाल के भइरहेछ, एउटा मात्रै न्युज हेर त त्यहाँबाट आइरहेको छ। तँ खालि त फ्री फायर खेल्छस् अनि त्यो तेरो अब गेम स्याम आउँछ, तँलाई थाहा नै छैन अहिले के के भइरहेछ भन्ने। के के भइरहेछ भइरहेछ भाइ, यो संसार के हुन आँटिरहेछ। नेपालमा त धेरै नै क्षति भइरहेछ। झन् अस्ति त्यो इन्डिया भारतमा त कहाँ कुन ठाउँमा त एउटै घरको 12 जना बगाएछ, पिकनिक गएका अरे, रमाइलो गर्न गएका अरे। यसो एउटा सानो पानी नै थिएन अरे पहिले चाहिँ, अनि त्यहाँ गएर यसो रमाइलो गर्दा गर्दै एकैचोटि बढेर आएर अनि उभिँदा उभिँदै यहाँ अहिले कहाँ पुगिरहेछ म देखाउँछु तँलाई। अनि त्यहाँदेखि त्यहाँबाट बगाएर लगेछ। त्यस्तो भएछ घटना। के के हो के के होइन भनौँ भन्दा पनि भएकै कुरा हो, हो भनौँ भन्दा पनि यो हुनै नसक्ने कसरी भयो जस्तो। हुन त काहीँ इन्डियामा भन्छ, काहीँ ताप्लेजुङमा भन्छ, काहीँ कहाँ भन्छ, काहीँ काठमाडौँ भन्छ, तर जहाँ भयो भने पृथ्वी गोलो छ अरे नि त। यहीँभित्रै भइरहेको कुरा हो नि त, हामी जस्तै मान्छेलाई नै भइरहेको कुरा हो। अनि एकदम धेरै धेरै एकदम धेरै पिर पऱ्यो मलाई चाहिँ। अब के गर्नु, एकदम डिप्रेसनमा आएँ म चाहिँ। अब आज म खानासाना पनि बनाउन सक्दिनँ, म कहाँ जाउँ जस्तै भइरहेको छु।
ए दिदी छोड्दै छोड्दै यो कुरा छोड्दै अहिले अब हामी त फोन हेर्दा नि यसो गेमहरू खेलिन्थ्यो, साथीभाइहरूसँग खेलिन्थ्यो, मजा हुन्थ्यो। त कराउँदै आउँदा पनि हामी हाँसेर खेलिराखेको हुन्थ्यौँ होइन। तर अब तँ त यहाँ न्युज हेर्दा पनि त्यस्तो दुःखीको न्युज हेर्छस्, कोही मर्न आँटेको हेर्छस्, कोही बाढी पीडितको हेर्छस्। अब यो हेर्दा चाहिँ के हुन्छ, बेसी हामी टेन्सन मात्रै लिन्छौँ क्या दिदी। त्यही भएर अहिले फोन नहेर त, छोडिदे। अब के गर भने त अब यसो गाउँतिर घुम्दै घुम्दै जा, यसो कोहीसँग पनि बोल्छस् होला, माइन्ड पनि फ्रेस हुन्छ तेरो। अनि यसो बजारतिर जा, फलफुलले, सब्जीहरूले, अलिक मिठो मिठोले, बर्गर पिज्जाले।
खानाको कुरा गरेको हेर न फेरि बर्गर पिज्जा भन्छ,
होइन होइन, अब यो गर्दा चाहिँ माइन्ड फ्रेस हुन्छ नि त तेरो।
उसलाई खाँदा फ्रेस हुन्छ पाइने। हेर न उहाँ कस्तो छ फेरि।
अब दिदी बुझ्नै छोड्न सक्यो कि अब।
मान्छेका घरमा चुलो बलिरहेको छैन, पिज्जा बर्गरले भन्छ। अब हेर न उहाँ चाहिँ मान्छेका घरमा चुलै बलेको छैन, भात जाउलो खाना पकाउन मान्छेको हात खुट्टा लागिरहेको छैन, कतिको घरमा घटना भइरहेछ भन्छु। के अरे झन् बजारतिर जा यसो दिमाग फ्रेस गर, पिज्जा बर्गरहरू लिएर आइज बरु भन्छ। हेर न कस्तो छ। अब हेर तिमीहरूलाई त मैले कराउँथेँ, अब त्यो ठुले कहाँ गयो, कता कहाँको डुबाउमा त परेन होला नि त, 3 दिन भइसक्यो घर छोडेर हिँडेको।
होइन, अघि बिहान कल गरेको थिएँ मैले, त्यही काठमाडौँमा छ अरे, केही भएको छैन।
कहाँ गएर डुबो कि त्यो पनि खोइ, त्यसको फोन छन् कहाँ पैसा कमाउन भन्दै हिँडेको मान्छे कि फोन सोन घर आयो कि के गर्यो, फोन गरिरहेको थियो तँलाई, के गर्दैछ अरे?
फोन गरेको थियो, त्यहीँ घुमिरहेको छ अरे, भरे आउँछ भरे आउँछ भरे।
त्यो घुम्छ नि खालि। ए त्यही अस्तिको केटी लिएर घुमिरहेको होला नि कहीँ।
खै हुन सक्छ।
ल ठिक छ, त्यसो भने म बजारतिर जान्छु। अब यसो घुमौँ, अब त्यही देखिन्छ, एउटा साथीसँग भेट भयो त्यही भन्छ। अब साह्रो टेन्सन हुन्छ एकदम धेरै धेरै एकदम पिर लाग्यो। यो मोबाइल चाहिँ हेर्नै अझै हेर्नु हेर्नु पनि लाग्छ, कहाँ कहाँ के के भएको भएको। गाई बस्तु बगाइरहेको छ कहीँ बाछा यति यति मुख। फेरि यो गाईले चाहिँ गाईलाई चाहिँ हतपति बगाउँदो रहेछ है पानीले, गाई जान्दो रहेछ के।
हो र।
गाई चाहिँ यति यति मुख देखाएर भए पनि निकै तर्न सक्ने चाहिँ कोसिस गर्दो रहेछ गाईले नि त। अनि कुकुरले अब तर्न नसक्ने बाढी मुढातिर आएर लडा भन्दा लडिसकेपछि त के को उपाय र होइन। अनि काहीँ गाई बस्तु बगाएको देखाउँछ, काहीँ कुकुर बगाएको देखाउँछ। त्यो ए बिजोग न्यु हेरेर साध्यै छैन। बस जाँदा जाँदै पुरा पहिरोले ढालेको तल कहाँ लगेको देखाउँछ। एकदम विरक्ति भएँ। अब ल नि त म एकदम हिँड्नै पनि मन लागिरहेको छैन। दुईजना साथी भेट भयो त्यही कुरा गर्छन्। अब त्यसो भने त भान्सामा आज पसेर यसो खानासाना बनाउँछस् त?
ल नि त दिदी, अब त बजारतिर जा, म यसो खाना पकाउँदै गर्छु। लु उठ त, लु जाउँ।
ए बजार गए पनि जोसित गए पनि त्यही त होला नि, एउटा त्यही कुरो गर्छ, एउटाले के। लु त आज भान्सामा के के खानेकुराहरू बना त ल, म एकछिन यसो बजारतिर घुम्छु।
ल ल।
अब के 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 अब सब्जीहरू पनि राम्रो कुराहरू भेट्यो भने लिएर आउँछु। एकछिन यसो बजारतिर घुमेर आउँछु नि त ल।
ल।
अब लुगा सुगा नयाँ लाउन पनि अल्छी लाग्यो, मान्छेलाई कति दुःख परिरहेछ, हामी के बनेर हिँड्नु। म यतिकै गएको ल।
ल हुन्छ। फ्याक्ट्रीमा जा, फ्याक्ट्री फ्याक्ट्री फ्याक्ट्री, छिटो छिटो फिस्टवाला खेल्नुपर्छ, मुकामुकी। ल ठिक छ, साउन्ड आएन? मिला न मिला। छिटो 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 छिटो, भाग भाग, तेरो बाउ आएको छ, भाग। को आयो को? अरे हेकर जस्तो छन्, छिटो छिटो छिटो। ओइ हान हान त्यसलाई हान हान, छिटो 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 छिटो। ए नो भयो भयो, रिभाइभ गर, रिभाइभ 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 भाइ, रिभाइभ गर, रिभाइभ रिभाइभ रिभाइभ। ल ठिक छ ठिक छ ठिक छ, thank you thank you thank you bro. ल ठिक छ ठिक छ, भाग। ए साथी भाग, यहाँबाट भाग भाग भाग, छिटो भाग। अरे इन्डियनका दुईवटा छन् हौ। हामी दुईजना नेपाली। लु।
आमा यो केटो त म गएदेखि भान्सामा त पसेकै छैन जस्तो छ त। अनि भाइ लु हेर, जस्तो थियो म जाँदा त्यस्तै छ, के को बनाउँथ्यो नि खाना।
ल ल ल ल जाऊ जाऊ, क्लोकतिर जा है, छिटो छिटो छिटो, भाग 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 भाग। ल हान हान त्यसलाई हान। को हो कराउने?
भाइ
ओए हो, को आयो? ए त को हो? कहाँ गइनस् त किन्न?
आमामामामामामा घडी हेर त, घडी हेर, घडी तँ मरिस आज, घडी हेर, घडी हेर त,
घडी? ल्या के भयो फेरि? बस बस बस, के भएको?
अझै गइनस् पो भन्छ।
कहाँ भर्खर होइन त कि?
कति भयो घडी हेर त घडी, म अघि यहाँबाट निस्किँदा कति बजी भएको थियो?
ल्या 3 घन्टा पो भइसकेछ त।
अनि 12 बजी 1 बज्न आँट्दा निस्केको मान्छे 4 बजी हुन आँट्यो नि त, के गर्दैछस् त? भान्सा जस्ता तस्तो छ त, मैले सब्जीहरू लिएर आएँ, ल्याइदिएको छु, राखिदिएको छु उता। म जस्तो गएको अहिले खाजा खाएर त्यत्तिकै जुठा भाँडा त्यत्तिकै रहेछन्, भाइले गएर भनेको त के गर्दै थिइस् तँ अहिलेसम्म यहाँ खेल्दै थिइस्?
होइन खेलेको त होइन, यसो फोन हेर्दै थियो।
गएकै छैनस् पो भन्छ हौ मान्छे त। यस्तै मलाई रिस म हो त
ल ल ल म गइहालेँ, गइहाल्छु। ल ल ल, त यहाँ बस, म गएको, भात बस्दै गर, म गएको गएको, भात पकाउन गएको।
अब यहाँ हुनु बेहोरा त कहाँ छ र यसको?